ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ, म के साथमा लैजाने छु र के यहीँ छोडेर जाने छु। प्रस्तावना। मानव जीवन केवल जन्म र मृत्युसम्मको यात्रामात्र होइन। यो आत्माको विकास, चेतनाको विस्तार र सत्यको खोज हो। हामी प्रत्येकले यो संसारमा केही समयका लागि पाहुना भएर आएका हौँ, केही सिक्न, केही सुधार्न र केही बाँड्न। तर जीवनको दौडमा धेरैजसो मानिसले बाह्य सम्पत्ति, पद, नाम र सुखको खोजीमा आफ्ना दिन बिताउँछन्। आत्मसम्पत्ति अर्थात् आत्मिक गुणहरूको संवर्धन भने प्राय भुल्छन्। जब हामी क्षणभर रोकिएर आफैसँग सोध्छौं, म के साथमा लैजाने छु र के यही छोडेर जाने छु, त्यो क्षण नै आत्मजागरणको पहिलो ढोका हो। यो प्रश्नले हामीलाई बाह्य संसारबाट भित्रतिर फर्काउँछ। यसले सम्झाउँछ कि धन, शरीर, परिवार, पद, कीर्ति अस्थायी हुन्, तर सत्य, प्रेम, ज्ञान, भक्ति र सत्कर्म नै अमर छन्। हामीले के आर्जन गरिरहेका छौँ? शरीरका लागि कि आत्माका लागि? के हाम्रो कर्मले आत्मालाई हल्का बनाइरहेको छ कि बाँध्दै लगिरहेको छ? यी प्रश्नहरूको उत्तर खोज्ने प्रयास नै आत्मचिन्तन हो। जीवनको वास्तविक सार त्यस बेलामा मात्र प्रकट हुन्छ जब मानिसले बुझ्छन् कि साथमा लैजान सकिने कुरा भौतिक होइनन्, आध्यात्मिक हो। सत्कर्म, सेवा, भक्ति, करुणा र विवेक, यी नै आत्माको पूँजी हुन्। त्यसैले यो आत्ममूल्याङ्कन अभ्यास केवल प्रश्न उत्तर होइन, यो सुअवलोकन र चेतनाको विस्तारको साधना हो। यसको उद्देश्य हो मानिसले आफ्नो जीवनको दिशालाई पुनः परिभाषित गर्न, भौतिक मोहबाट मुक्त भई आत्मशान्ति र आत्ममुक्तितर्फ अघि बढ्न। यदि तपाईँ 50 वर्षभन्दा कम उमेरको हुनुहुन्छ भने यो जीवनको सृजनात्मक र कर्म प्रधान चरण हो, जहाँ मानिस बाह्य संसार निर्माणमा व्यस्त हुन्छ, परिवार, पेसा, सम्पत्ति, प्रतिष्ठा, सुविधा, मित्रता आदिमा। तर आत्मचिन्तन गर्दा दुई पक्ष प्रष्ट हुन्छन्। साथमा लैजाने वस्तुहरू, आध्यात्मिक सम्पत्ति, यी तिनै कुरा हुन् जुन शरीर मरे पनि आत्मासँग रहन्छ। पहिलो सत्कर्म, जसमा सत्य बोल्नु, सेवा गर्नु, करुणा गर्नु, दान दिनु, संयम गर्नु। दोस्रो ज्ञान र विवेक, सत्य, धर्म, प्रेम र आत्मज्ञानको अनुभूति गर्नु। तेस्रो भक्ति र श्रद्धा, ईश्वरमा अटुट विश्वास, गुरु प्रेम, भक्तिभाव गर्नु। चौथो संस्कार र चिन्तन, शुद्ध विचार, आत्मनियन्त्रण, सकारात्मक दृष्टि। पाँचौँ कर्मको कम्पन, जसले आत्मालाई माथिल्लो चेतन तहमा पुर्याउँछ। यी नै आत्माको खजाना हुन्, जसलाई मृत्यु पनि खोस्न सक्दैन। यहीँ छोडेर जाने वस्तुहरू भौतिक सम्पत्ति हुन्। पहिलो शरीर, जुन पञ्चतत्त्वले बनेको र पञ्चतत्त्वमै फर्किन्छ। दोस्रो धन, घर, जग्गा, गाडी, पद सब यहीँ रहन्छ। तेस्रो नाम, प्रसिद्धि, प्रशंसा समयसँगै हराउँदै जान्छ। चार राग, द्वेष, मोह, ईर्ष्या अधुरो आत्मविकासका कारण दुःखका स्रोत बन्छन्। यी कुरा अस्थायी हुन्, आत्माको प्रगति रोक्ने मोहका जाल हुन्। यदि तपाईँ 50 वर्ष नाघिसक्नु भएको छ भने यो चरण सङ्घर्षभन्दा अनुभूति र उत्तरदायित्वको समय हो। अब उद्देश्य हुनुपर्छ जीवनको सारलाई आत्मसात गर्दै शान्त र साक्षी भावमा बाँच्ने। अहिलेसम्म साथमा सञ्चित हुन सकेका वस्तुहरू, कर्मको फलस्वरूप प्राप्त अनुभव र विवेक, क्षमा, विनम्रता र करुणा जसले अहङ्कारलाई पगालेको छ, भक्ति र समर्पण जसले मृत्युको भय मेटाउँछ, आत्मसाक्षात्कारको यात्रा, म को हुँ भन्ने आन्तरिक प्रश्नको उत्तरतर्फको बाटो। अहिलेसम्म यहीँ छोड्ने वस्तुहरू सन्तान, परिवार, सम्पत्ति, कीर्ति, जुन अब अरूको जिम्मामा जान्छ। शरीरको शक्ति र इन्द्रिय सुख जुन बिस्तारै क्षीण हुन्छ। अहम, प्रतिष्ठा, पद जुन अन्ततः निरर्थक ठहरिन्छ। आध्यात्मिक विश्लेषण। जीवन एउटा विद्यालय हो। 50 वर्ष अघि वा पछि दुवै अवस्थामा शिक्षक एउटै छ, समय। यो संसारमा हामी अस्थायी पाहुना हौँ। हामीसँग आएको आत्मा शुद्ध, निरपेक्ष र अनन्त हो। तर शरीर, सम्बन्ध, धन र इन्द्रिय सुख अस्थायी हुन्। त्यसैले बुद्ध, गौतम बुद्ध, महर्षि पतञ्जलि र विभिन्न उपनिषदहरू सबैले भनेका छन्, साथमा लैजानु आत्माका गुणहरू हुन्, न कि संसारका वस्तुहरू। उदाहरणको लागि जीवनको पक्ष परिवारप्रतिको प्रेम साथमा लैजाने निस्वार्थ भावना हो, यहीँ छोड्ने अधिकार र स्वामित्व हो। सम्पत्ति साथमा लैजाने दान र उदारता हो, यहीँ छोड्ने जग्गा, पैसा, वस्तुहरू हुन्। ज्ञान साथमा लैजाने आत्मज्ञान र विवेक हो, यहीँ छोड्ने पुस्तक मात्र हो। सम्बन्ध, करुणा, क्षमा लिएर जाने हो। शरीर र नाम सहितको सम्बन्ध यहीँ छोड्ने हो। कर्म, सेवा, सच्चाइ साथमा लैजाने हो। स्वार्थ, लोभ यहीँ छोड्ने हो। निष्कर्ष। आत्मचिन्तनको यो प्रश्नको उत्तर तपाईँको जीवनको दिशा निर्धारण गर्छ। जो साथमा लैजाने कुरामा लगानी गर्छ उही शान्त, सन्तुष्ट र मुक्त बन्छ। जो यहाँ छोडेर जाने कुरामा अड्किन्छ उही चिन्तित, अस्थिर र असन्तुष्ट बन्छ। यो मेरो खोज अध्ययन हो जुन यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। धन्यवाद।